दुईटाको सम्मिश्रण यो कार्यक्रममा उपस्थित माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, 2 वर्षसम्म अध्यक्षसँग नजिकै बसेर उपाध्यक्षको रूपमा सहकार्य गर्दै अगाडि आउनुभएका हाम्रो उपाध्यक्ष विमला घिमिरेज्यू, मान्य सदस्यहरू तथा नवनिर्वाचित सदस्यज्यूहरू, कार्यकाल सम्पन्न गर्नुभएका र विदाई हुनुभएका मान्य सदस्यज्यूहरू, सङ्घीय संसदका महासचिव, सभाका सचिवहरू, सचिवालयका सचिवज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सङ्घीय संसद सचिवालयका राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षाकर्मीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, हामी एउटा अत्यन्त कठिन परिस्थितिको बीचबाट अगाडि आएका छौँ, यो हामी सबैले बुझेकै छौँ। तर फागुन 21 गतेपछिको प्रतिनिधि सभाको निर्वाचनपछि जुन ढङ्गको असहज परिस्थिति थियो त्यो केही हदसम्म सहज बन्ने अपेक्षाका साथ नेपाली जनता, हामी सबै विभिन्न ठाउँमा काम गर्ने राजनैतिक कर्मीहरू, नागरिक समाज सबै फेरि केही न केही राहतको अनुभूति पनि गरिरहेको यो परिस्थितिमा, यो बिचमा हामी त्यही बिचबाट हाम्रो संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाको हरेक 2 वर्षमा 59 जना मान्य सदस्यमध्ये 19 जना मान्य सदस्यहरू, जसमा 18 जना प्रत्यक्ष निर्वाचित र 1 जना नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट मनोनित 1 जना गरी 19 जना हामी रिक्त हुँदै जान्छौँ। तर त्यसकारण हरेक 2 वर्षमा थपिने र हामी बिदा हुने भएको कारणले नै यो राष्ट्रिय सभा एउटा स्थायी संसद हो, सदन हो भनेर हामीले भन्दै आएका छौँ र संविधानमा त्यही व्यवस्था गरेको छ। त्यही व्यवस्था अनुरूप यो वर्ष हामी 19 जना जाँदैछौँ र 19 जना हामी प्रवेश गरेका छौँ। अहिले जाने विदाई हुने मान्यज्यूहरू, जोसँग मैले 2 वर्ष अध्यक्षको रूपमा सहकार्य गरेँ, त्यसमा नि मुख्य गरेर अहिले दल नेताजीहरू अलिक जाँदै हुनुहुन्छ, जस्तो नेकपा एमालेको दल नेता मान्य देवेन्द्र दाहाल, तात्कालीन नेकपा माओवादीका दल नेता नारायणकाजी श्रेष्ठ, तात्कालीन एकीकृत समाजवादीका दल नेता बेदुराम भुसाल, जो अहिले नेकपा भएको छ त्यसको दल नेता पनि अहिले मान्य बेदुराम भुसाल हुनुहुन्थ्यो। त्यस्तै जसपाको दल नेता मृगेन्द्र यादव। यसरी दल नेताहरूलाई विदाई गर्दा मैले यसो हिजोका मेरा 2 वर्ष जो अध्यक्षको रूपमा मैले काम गरेँ त्यो बेलाका कठिन परिस्थितिहरूमा उहाँहरूसँगको निकट सहकार्यता, अप्ठ्याराहरूमा गरिने हाम्रा छलफलहरू र त्यसलाई दिइने निकासहरू सम्झँदा कता कता अप्ठ्यारो अनुभूति चाहिँ भएको छ। तर फेरि म यता हेर्छु, अहिले निर्वाचित भएर आउने मान्यज्यूहरू पनि लामो राजनीतिक अनुभव, राजनीतिक यात्रा, लामो यात्रा पार गर्नुभएका धेरै अनुभवी मान्यहरू आइराख्नु भएको छ। त्यसबाट फेरि म धेरै आशावादी र गौरवान्वित पनि भइरहेको छु। यो 2 वर्ष आफूलाई धेरै ढङ्गले जो मान्यहरूसँग सहकार्य गरे, दल नेताजीहरू, सचेतकहरू जाँदै हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरे, समितिका सभापतिहरू जानुहुन्छ, यसरी यसो हेर्दा, फर्केर हेर्दा म आफू चाहिँ सफल भएँ, जो मान्यज्यूहरूको सहकार्यका कारणले भन्ने पनि एउटा गहिरो अनुभूति भएको छ। यही बिचमा मैले भने यस्तै अप्ठ्याराहरूको बिचमा धेरै विषयहरू हामीले आफ्ना मानकहरू पनि बनाउँदै गयौँ। मलाई भन्न मन लाग्छ, यहाँ सम्झन मन लाग्छ, अहिले गएको 81-82 को बजेट, आर्थिक वर्षको बजेटमाथि हामीले छलफल गर्दै जाँदा मैले बारम्बार भन्ने पनि गरेको छु, 18औं शताब्दीदेखि सम्भवतः बेलायतको संसदीय सिस्टममा देखि चल्दै आएको र नेपालको संसदीय राजनीतिमा त्यो सिस्टममा पनि निरन्तर चल्दै आएको एउटा चाहिँ सिस्टम हामीले ब्रेक गऱ्यौँ राष्ट्रिय सभाले, जो सायद भोलिका दिनमा त्यसले एउटा नयाँ दिशा पनि दिन्छ भन्ने मलाई लाग्छ। हरेक बजेट पास गर्ने बेलामा सत्ता पक्षले बजेट पेश गर्ने, प्रतिपक्षले चाहिँ 1 रुपियाँको खर्च कटौतीको प्रस्ताव राख्ने, जसले सदनको अत्यन्त महत्त्वपूर्ण समयहरू बर्बाद भइराख्ने, न त्यसबाट केही उपलब्धि, राजनैतिक उपलब्धि छ, न आर्थिक उपलब्धि छ, मान्यज्यूहरूको सदनको लामो समय खर्च भइराख्ने। अब सत्ता पक्षले राखेको प्रस्ताव मतलब बजेट पास स्वतः हुने भयो, प्रतिपक्षको हुँदैन, तैपनि हामी घुँडा खसेर 1 रुपियाँ बजेट खर्च कटौती गरियोस् भनेर जो गर्थ्यो, हामीले यो वर्ष त्यसलाई सर्वसम्मतले फेरि सत्ता पक्ष प्रतिपक्ष सबै मान्यहरूको बिचमा राम्रोसँग छलफल गरेर हामीले त्यसलाई राखेनौँ, अहिले छलफलमै ल्याएनौँ, जसले हामीलाई 3-4 दिनै त्यो बजेट पास गर्ने बेला हामीलाई किफायत पनि भयो। त्यो भनेको राष्ट्रको धेरै खर्चहरू बच्यो भन्ने हामीलाई अप्रत्यक्ष रूपमा लाग्छ हामीलाई। त्यस्ता धेरै चिजहरू छन् जो संविधानमा उल्लेख छैन, हाम्रो नियमावलीमा उल्लेख छैन, तैपनि हामी यो संसदीय सिस्टममा कतिपय बिरालो मान्ने श्राद्धमा भने जस्तै त्यस्ता चिजहरू पनि हामीले अवलम्बन गर्न गइरहेका छौँ। मलाई लाग्छ हामी यसलाई क्रमशः एउटा नेपाल अहिलेको 21औं शताब्दीमा नेपाली जनतालाई फाइदा हुने, नेपाल राष्ट्रलाई चाहिँ अगाडि बढाउन सहज हुने विषयहरूमा हामी सबै गम्भीर भएर छलफल पनि गर्नेछौँ भन्ने लाग्छ। त्यस्तै केही मतलब हप्तामा एकपटक मात्रै एउटा समूहको, जस्तो 3टा समूह हुन्छ हाम्रो शून्य समयमा एकपटक मात्रै पाला हुन्थ्यो, अहिले हामी बैठक सञ्चालन भयो भने दुई पटक पाला हुने दैनिक हामीले त्यो गऱ्यौँ। त्यस्तै कतिपय विषयहरू 3 मिनटसम्म घन्टी बजाउने, मान्य सदस्यहरूभित्र बसिसक्नु भएको छ, त्यो बोलाउने 3 मिनटसम्म घन्टी बजाएको बजाइ बजाएको बजाइ गरेको छ, दिक्क हामीले अहिले 1 मिनटमा झारेका छौँ। अनि यस्ता कतिपय सुधारात्मक काम पनि हामीले गऱ्यौँ। त्यो भनेको मैले यहाँ कहाँ जोड्न खोजेँ भने ती मान्यज्यूहरू जसले नेपालको संसदीय सिस्टममा लामो अनुभव गरेर, नेपालको राजनीतिमा लामो अनुभव गरेर आउनुभएको थियो, उहाँहरूको सहयोग र सद्भावले हामी सबैको सहयोगमा त्यो चाहिँ भयो। त्यसले गर्दा कैयौँ यस्ता चिजहरू हामी सुधार गर्न पनि सक्दा रहेछौँ र सक्नुपर्छ भन्ने मान्यता पनि यहाँ देखिएको छ। त्यस आधारमा मैले यहाँ यी विषयहरू राखेँ। राष्ट्रिय सभा तपाईँहरूले सुन्नुभएको छ, हामीले यो बिचमा धेरै तिता अनुभूतिहरू पनि गऱ्यौँ। यति तिता अनुभूति कि अब त्यसलाई मैले यहाँ भन्न नै हिचकिचाहट जस्तो लाग्ने आफैलाई ती शब्दहरू प्रयोग गर्नुपर्ने। वृद्ध भत्ता खान आएका, नाति नातिना खेलाएर बस्नुपर्ने बेलाका भन्ने कुराहरू राम्रै राजनीतिक ठाउँबाट चाहिँ ती खालका आरोप पनि हामीले बेहोऱ्यौँ। तर ती आरोपभन्दा पनि हामीले यस्ता महत्त्वपूर्ण कामहरू गऱ्यौँ राष्ट्रिय सभाले, जो राष्ट्रिय सभाको इतिहासमा धेरै पछिसम्म ती अनुकरणीय बन्ने कामहरू पनि भएका छन् र ती कामहरूको निम्ति सबै मान्यहरूको फेरि एकताबद्ध सर्वसम्मत सहमतिको बीचबाट हामी अगाडि बढ्दै आयौँ। त्यसकारण राष्ट्रिय सभाको गरिमा, ओजलाई हामीले ठिक ढङ्गले अझै सम्प्रेषण गर्नको निम्ति हामीले निरन्तर मेहनत गर्न जरुरी छ।
केही विषयहरू हाम्रा खड्किन्छन्। संविधान बनाउने बेलामै हामी सरकार बनाउनेमा हाम्रो भूमिका छैन। विधेयक पास गर्ने सवालमा हामी गम्भीर ढङ्गले छलफल पनि गरेका छौँ, बहस पनि गरेका छौँ। हामीले कैयौँ तल प्रतिनिधि सभाबाट भएका त्रुटिहरू जो तपाईँहरूले सुन्नु पनि भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा परिचर्चा भएका, हामीले एकमतका साथ दिएको समयभन्दा छिटो हामीले पास गरेर पनि हामीले पठाएका छौँ। तर एउटा कुरो के हुन्छ भने हामीले पठाएका विधेयकहरू, पास भएका विधेयकहरू प्रतिनिधि सभामा गएर छलफल भइदिएन भने त जिरोमा जाने लाग्छ। यी केही चाहिँ संवैधानिक समस्याहरू पनि छन्, त्यसको बारेमा नि हामी पछि छलफल गर्दै जाउँला। यी आदि विषयहरूमा हामीले केही चाहिँ विषयहरू उजागर गर्नुपर्ने पनि छ। हामीले गरेका कामलाई बाहिर लैजानको निम्ति मिडियासँग पनि हाम्रा कैयौँ चिजहरू हामीले भनिराखेकै छौँ, मान्यज्यूहरूले बारम्बार भनी पनि राख्नुहुन्छ। र अहिलेको नेपालको राजनीतिक सन्दर्भमा राम्रा कुराको भन्दा अलि त्यस्ता खालका आलोचनात्मक, अलि त्यस्तै त्यस्तै खालका चाहिँ विषयवस्तु आउँदाखेरि चाहिँ अलि मिडियाले ठाउँ पनि दिने र पाउने जस्तो पनि स्थिति भयो। हामीले मिडियाका साथीहरूसँग गम्भीर छलफल पनि गऱ्यौँ र यो बिचमा आएपछि धेरै ढङ्गले सुधार भएको पनि अनुभूति हामीलाई भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि देशमा उत्पन्न परिस्थितिलाई साँच्चै नेपालमा संविधान जीवित छ, संवैधानिक प्रक्रियाले हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको ज्वलन्त प्रमाण हामीले राष्ट्रिय सभा बस्ने हल भवन ध्वस्त हुँदा पनि सबै राजनीतिक दलका नेताज्यूहरू, हाम्रो सचिवालय, त्यसमा नि नेपाल सरकार, विशेष गरेर हाम्रो माननीय कानुन मन्त्री हरेक पाइलामा हरेक ठाउँमा कुनै औठ्यारो पर्यो, कुनै बैठक बस्नु पर्यो, कुनै चाहिँ विषयमा छलफल कानुनी रूपमा औठ्यारो पर्यो भने माननीय मन्त्रीज्यूको, मान्य सदस्यहरू सरहकै सक्रियता हरेक बैठकमा आएर दिने सल्लाह सुझाव, यी सबै नेपाल सरकार, हाम्रो सचिवालय, हामी सबै दलका नेताज्यूहरू सबैको सक्रिय सहयोगमा हामीले भव्य रूपमा हामीले 19औं अधिवेशन सक्यौँ र त्यो अधिवेशन राष्ट्रिय सभाको इतिहासमै भन्न मन लाग्छ मलाई। 9 दिन त्यो अधिवेशन 9 दिन बस्यो। 9 दिनमा हामीले 6वटा विधेयकहरू, 3वटा अध्यादेश र 3टा अरू हामीसँग थाती भएका विधेयकहरू हामीले सर्वसम्मत रूपमा पास गरेर अगाडि बढ्यौँ। अनि सदाचार नीति भन्ने सन्दर्भमा एउटा हाम्रो आर्थिक विकास तथा सुशासन समितिले ल्याएको, त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई नै उपस्थित गराएर छलफल गरेर त्यसलाई कार्यान्वयनको दिशामा लैजानको निम्ति एउटा प्रतिबद्धता नेपाल सरकारले जाहेर गर्ने स्थितिमा हामीले पुर्यायौँ। अरू कैयौँ प्रस्तावहरूमाथि हामीले छलफल गऱ्यौँ र हामीले धेरै महत्त्वपूर्ण काम गऱ्यौँ। 9 दिनको बैठकमा त्यति धेरै काम गरेको सायद इतिहासमा होला। त्यो भनेको मैले अर्थ चाहिँ नि होइन, दल नेताज्यूहरू, दलका प्रमुख सचेतक सचेतकज्यूहरू र सबै दलका मान्य सदस्यहरूको अथक सहयोग र त्यसमा सधैँ मान्य उपाध्यक्षसँग र कार्यव्यवस्था परामर्श समितिसँग हामी बसेर छलफल गर्दै अगाडि बढ्दै जाँदा यी कामहरू सफल भएलान् भन्ने मलाई लाग्छ। यो मैले यहाँ यी कुरा धेरै भन्नुपर्ने थिएन, तैपनि जो मान्य सदस्यहरू जाँदै हुनुहुन्छ तपाईँहरूले आफूलाई यो सदनमा मेरो अनुरोध कहाँनिर हो भने 6 वर्षमा तपाईँहरूले यहाँ धेरै योगदान दिनुभयो, तर त्योभन्दा पनि सदनमा तपाईँहरूसँगको सहकार्यले सिङ्गो राष्ट्रले धेरै कुरा सिक्यो भन्ने अनुभूतिका साथ तपाईँहरू जानुहोस् भन्ने लाग्छ। त्यो ज्ञान, त्यो सिप, त्यो सबै भोलि जनताको, राष्ट्रको सर्वोपरि हितका लागि ती तपाईँहरूले बटुलेका अनुभवहरू, तपाईँहरूले भएका ज्ञानहरू, हामी यहाँ बस्नेहरूले त निश्चित रूपमा त्यसलाई अनुकरण गर्ने नै छौँ र त्यसलाई अझ परिमार्जन गर्नेछौँ। भोलि एउटा सिङ्गो देशमै चारैतिर ती चिजहरू फैलाउने, जनताको बिचमा लैजाने हाम्रा अनुभवहरू, हाम्रा अनुभूतिहरू, हामीले गरेका कामहरू र जनतालाई चाहिँ त्यो खालके चाहिँ एउटा सचेत गराउने सङ्कल्प पनि गरौँ भन्ने लाग्छ। जो जाने मान्यज्यूहरू हुनुहुन्छ, सङ्कल्प गरौँ। तपाईँहरूले छाडेर गएका अनुभूतिहरू हामी बस्नेहरूको निम्ति यदि ठिक ढङ्गले हामीले लियौँ भने त्यो हाम्रो निम्ति शक्ति पनि बन्न सक्छ र यहाँबाट तपाईँहरूले बटुलेका अनुभवहरू भोलि समाजमा जाँदा त्यहाँ सिङ्गो राष्ट्रको निम्ति एउटा ठुलो गहना पनि बन्न सक्छ। यो दोहोरै चाहिँ विषय भएको हुनाले यसलाई त्यही ढङ्गले हामी सोचौँ भन्ने लाग्छ र त्यही ढङ्गले यसलाई बुझौँ भन्ने पनि लाग्छ। यिनै विषयहरूको बिचमा अब हाम्रो 20औं अधिवेशन त अब नेपाल सरकार अहिलेको राजनीतिक परिस्थिति यो सबैको बिचबाट नेपाल सरकारले बोलाउनु अथवा नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिले बोलाउनुहुन्छ नै, त्यो 20औं अधिवेशन अझ विशिष्ट खालको हुनेछ भन्ने मलाई लाग्छ। तपाईँहरूले कतिको बुझ्नु भएको छ? अवश्य बुझ्नु भएको छ, फिल्डमा हुनुहुन्छ तपाईँहरू झन्। म राजनीतिक फिल्डमा बाट कटेको 2 वर्ष भयो, तैपनि फेरि तपाईँहरू सबैकै सहकार्यले ती सबै अनुभूतिहरू मैले पनि बटुलेको छु। अलि जटिल पनि, चुनौती पनि र अलि ठुलो सम्भावना पनि बोकेको अबको अधिवेशन हुनसक्छ। यो बजेट अधिवेशन हो हुनलाई, त्यो बजेट अधिवेशनमा पनि हामी कैयौँ त्यस्ता खालका विधेयकहरूको बारेमा कैयौँ विषयहरू छलफल हुन सक्छन् र भोलिको दिन राजनैतिक रूपमा कसरी अगाडि बढ्छ भन्ने कुरा यो सिङ्गो राष्ट्रको राजनीतिलाई देश र जनताको हितमा त्यो ट्र्याकमा लाउनको निम्ति राष्ट्रिय सभाले खेल्ने भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यस मानेमा त्यो चुनौती र सम्भावनालाई राष्ट्रिय सभाका हामी सबै मान्यहरूले अलि गम्भीरताका साथ, अलि बढी सहकार्यका साथ अगाडि बढ्न पर्छ भन्ने मलाई लागेको छ। त्यो भयो भने राष्ट्रिय सभाको हामीले यसको औचित्यता भनेका छौँ, यसको गरिमा भनेका छौँ, यसको ओज भनेका छौँ। परिआउँदा हामीले कस्तो भूमिका खेल्छौँ, राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रिय अखण्डतालाई एकताबद्ध गर्ने, हाम्रा उपलब्धिहरूको संरक्षण गर्ने, भोलिका दिनमा ती उपलब्धिहरूमा टेकेर सिङ्गो राष्ट्रलाई नयाँ दिशातिर लैजाने भूमिकामा राष्ट्रिय सभा कति अगाडि बढ्न सक्छ, कति दह्रो उभिन सक्छ, यसमा निर्भर रहन्छ। हामीले देखेका छौँ। मैले यहाँ त्यति भनिहाल्न उपयुक्त त नहोला, तैपनि अहिले प्रतिनिधि सभामा अलि अनुभव कम भएका मान्यज्यूहरूको उपस्थिति नै देखिन्छ नि, यसै सबैले बुझेकै कुरा हो नि। त्यसकारण राष्ट्रिय सभाको कामकाजलाई, राष्ट्रिय सभाले दिने नीति निर्देशनहरू, राष्ट्रिय सभाले लिने अडानहरू, राष्ट्रिय सभाले गर्ने चाहिँ आफ्ना कामहरूले सिङ्गो राष्ट्रलाई कता लैजाने भन्ने पनि निर्धारण गर्छ भन्ने कतै न कतै कुनै न कुनै कुनामा मलाई लागेको छ। यसको निम्ति तपाईँ हाम्रो सहकार्य सबै मान्यहरूको दलभन्दा माथि उठेर राष्ट्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, संविधानलाई केन्द्रमा राखेर, उपलब्धिहरूलाई केन्द्रमा राखेर जहिले अहिलेसम्म राष्ट्रिय सभाले जो गर्दै आएको छ त्यसलाई अझ होचका साथ, अझ गम्भीरताका साथ हामी लाग्न जरुरी छ भन्ने मलाई लाग्छ। चुनौतीपूर्णै छ, तपाईँहरूले महसुस गर्नुभएकै होला। त्यो चुनौतीबाट देशलाई बचाउने अलि ठुलो ऐबारा हामी राष्ट्रिय सभाको हो। राष्ट्रिय सभाले गर्दै आएको छ र भोलिका दिनमा पनि गर्नै पर्नेछ। त्यहाँबाट पछि हट्ने, खुट्टा कमाउने सुख हामीलाई छैन। राष्ट्र र जनताको निम्ति, संविधान र उपलब्धिका निम्ति हामीले आफ्ना खुट्टा कमाउने होइन। हामी एकताबद्ध भएर राष्ट्रिय सभाले आफ्ना धारणाहरू अभिव्यक्त गर्ने र सिङ्गो राष्ट्रलाई अगाडि बढाउनु जरुरी छ। विगतका 2 वर्ष म अध्यक्ष भएर सञ्चालन गर्दै जाँदा हामीले कुनै पनि दिन सदन अवरुद्ध गरेनौँ।
देख्नुभएको छ, प्रतिनिधि सभा प्राय अवरोध हुने, प्राय किन 2 घन्टा 3 घन्टा भएन अवरोध हुन्थ्यो, तर हामीले सबै समस्या छलफलबाटै हल गऱ्यौँ। यसको अर्थ कुनै त्यहाँ लादिएको, कुनै त्यहाँ चाहिँ त्यो गरिएको पनि होइन, तर हाम्रा आपसी छलफलकै बिचबाट हामी गयौँ। धेरै सहज भयो काम गर्न। यहाँ उपाध्यक्षज्यू जो हुनुभयो उहाँ र म त 2 वर्ष पहिला अध्यक्ष र उपाध्यक्ष नहुँदा एउटै समितिमा पनि बसेर काम गऱ्यौँ। यता आइसकेपछि एकैपटक हामी एक हप्ताको अन्तरालमा, 10 दिनको अन्तरालमा अध्यक्ष र उपाध्यक्ष हामी निर्वाचित भयौँ। हाम्रो त्यहाँ दलीय हिसाबले चाहिँ कहिले कुनै बन्धक गयो कि भन्ने मैले अनुभूति गरेको छैन र कुनै मान्यज्यूले एक दिन पनि त्यो गर्नु भएन। हामीबाट दलीय आधारमा हाम्रो कुनै त्यस्तो खालको भूमिका अथवा त्यो खालको भाव त्यो भएन। त्यसकारण म यहाँबाट विशेष आग्रह मान्यज्यूहरूलाई के अनुरोध गर्छु भने हामीलाई दलीय उसमा चाहिँ घचेट्ने खालको कतैबाट पनि त्यो खालको नहोस् भन्ने पनि म आग्रह गर्छु। पुराना जो बाँकी रहनुभएको छ 38जना मान्यज्यूहरू, उहाँहरूलाई करिब करिब थाहा छ, आउने नयाँ मान्यज्यूहरूसँग पनि मेरो यो विशेष आग्रह, हामी त्योभन्दा धेरै माथि उठेर काम गर्ने हाम्रो चाहना, भावना र हामीलाई संवैधानिक ढङ्गले दिएको त्यो म्यान्डेट पनि हो। त्यस मानेमा मैले सबै वा जाने मान्यज्यूहरूले जुन खालको चाहिँ यहाँ योगदान दिएर छोड्नुभएको छ, त्यो योगदान भोलि चाहिँ को आफ्नो आफ्नो क्षेत्रमा त्यसलाई अगाडि राखेर तपाईँहरूको भावी राजनीतिक जीवन तथा भावी सामाजिक जीवन उज्जवल होस्, सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले आउने नयाँ मान्य सदस्यज्यूहरूको पनि सफल कार्यकाल र राष्ट्रिय सभालाई को गरिमा र ओजलाई धेरै माथि उठाउनको निम्ति हाम्रा आउने चुनौतीहरूलाई सामूहिक रूपमा पार गर्दै, ती चुनौतीहरूलाई बाट पार हुँदै राष्ट्र र जनतालाई केन्द्रमा राखेर हामी काम गर्न सफल हुनेछौँ र तपाईँहरू सबै सफल हुनुहुन्छ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई यहाँ यो भन्दै गर्दा तपाईँहरू जाँदै होइन फेरि आउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। एउटा बङ्गालीहरू कहाँ के हुन्छ भने कोही मान्छे त्यो घरमा भेट्न आयो भने जाने बेला म जाँदैछु भन्दैन उसले, म आउँदैछु भनेर जान्छ क्या। जाने बेला त गयो गयो हो, म आउँदैछु भन्छ भने जस्तै तपाईँहरूसँग फेरि कुनै न कुनै ढङ्गले यही क्षेत्रमा कहीँ न कहीँ हाम्रो तपाईँहरू आएर हाम्रो चाहिँ भेट भएर हामी राष्ट्र जनताको निम्ति काम गर्ने अवसर मिल्नेछ, त्यो शुभकामना म दिन चाहन्छु। यही आधारमा हामी हाम्रा जिम्मेवारीहरू, हाम्रा काम कारबाहीहरू, हाम्रा सबैलाई चाहिँ अगाडि बढाउनु हामी सफल हुनेछौँ भन्ने पनि मलाई लाग्छ। अब तत्कालै अधिवेशन हुने बित्तिकै हाम्रा केही आन्तरिक काम पनि गर्नु छ। हुन त दुईटा समितिका सभापतिहरू त यही बेला जाँदै हुनुहुन्छ, अब दुईजना हुनुहुन्छ, तर पनि हाम्रो उसको नियमावलीको प्रावधान अनुसार चारै समितिका सभापति खाली हुँदैछ। सदन चलेको एक हप्ता 15 दिनभित्र हामीले त्यो निर्वाचित गर्नुपर्छ। उपाध्यक्ष पनि जाँदै हुनुहुन्छ, त्यो पनि खाली छ। यी धेरै कामहरू छन्। त्यसपछि अब बजेट आउँदैछ। बजेटमा हाम्रो अब सिङ्गो राष्ट्रलाई कता लैजाने भन्ने जिम्मेवारीका साथ बजेटमाथिको छलफल पनि छ। अति आवश्यक कतिपय कानुनहरू थातिरहेका छन्, ती कानुनहरू निर्माण गर्नु छ। धेरै कामहरूको चापको बिचबाट हाम्रो 20औं अधिवेशन अगाडि बढ्छ नै। त्यो बेला हामी सबैको सक्रिय भूमिका रहोस् भन्ने पनि चाहन्छु। र अर्को एउटा मैले यहाँ भन्नै पर्छ, नभने नै हुन्थ्यो, तैपनि राष्ट्रिय सभाको हरेक बैठकमा विशेष कामले बाहिर जाने बाहेक आजको मितिसम्म राष्ट्रिय सभामा कोरम पुगेन अथवा बैठक चल्दा चल्दै 25% मान्य हुनु भएन, त्यसकारण रोक्यौँ काम भन्ने अहिलेसम्म त्यो परेको छैन। अब पुराना गर्नुहुन्छ 38जना, उहाँहरूलाई त्यो कुरो सबैको जुन छ। नयाँ मान्यहरूलाई पनि मेरो विशेष आग्रह के हो भने हरेक बैठकमा सुरुदेखि अन्तसम्म सक्रिय सहभागिता, सुन्ने पनि सक्रिय सहभागिता हो, बोल्ने मात्रै सक्रिय सहभागिता होइन, आफ्ना धारणा राख्ने मात्रै सक्रिय सहभागिता होइन, बसेर सबैका कुरा सुन्ने, बुझ्ने र भोलिका दिनमा त्यसको आधारमा आफूलाई कहाँनिर कसरी बोल्नुपर्छ त्यो तयारी पनि हो, फेरि आफ्नो लागि ज्ञान हासिल गर्ने तयारी पनि हो अरूका कुरा सुन्न। कसैका कुरा सामान्य हुन सक्छन्, तर त्यो पनि एउटा मार्गदर्शक बन्न सक्छ। हामी विभिन्न ठाउँबाट, विभिन्न चाहिँ पेसाबाट, विभिन्न ठाउँ उसबाट हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। सबैका आफ्ना कोही हामी आर्थिक क्षेत्रमा काम गरेका हौँला, कोही राजनैतिक क्षेत्रमा काम गरेका हौँला, कोही कुनै सांस्कृतिक क्षेत्रमा काम गरेका हौँला, कुनै न कुनै क्षेत्रमा सबै कोही कानुन क्षेत्रमा काम गरेका छौँ। सबैले सबैको ज्ञानलाई लिने दिने कुरामा चाहिँ हामी पछि पर्ने छैनौँ र राष्ट्रिय सभालाई त्यो दिशामा अगाडि बढाउन हामी सफल हुनेछौँ। र भोलिका दिनमा राष्ट्रिय सभा साँच्चै अपरिहार्य संस्था हो। राष्ट्रिय सभा राष्ट्रको निम्ति नभइकन सङ्कटको बेलामा राष्ट्रिय सभा नै यस्तो सभा हो जसले सिङ्गो संविधानलाई, सिङ्गो सिस्टमलाई बचाउन र त्यसलाई अगाडि बढाउन अपरिहार्य संस्था हो भन्ने रूपमा हामीले यसलाई स्थापित गर्न सफल हौँ। हामी सबै यसमा सफल हौँ भन्ने र विशेष गरेर आज शपथ लिएर भोलिका दिनमा यो यात्रामा सहभागी हुने सबै मान्यज्यूहरूलाई यतातिर सफल हुनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै अन्तमा यहाँ मान्यज्यूहरू जो आज फेरि पछि आउँदै हुनुहुन्छ, उहाँ मान्यहरूको बाहिर गएर चाहिँ बिताउने राजनीतिक जीवन र सबै जीवन सफल होस्, त्यसको लागि यहाँहरूले पुर्याउनु भएको योगदानप्रति आभार व्यक्त गर्दछु। उपाध्यक्षले नजिकबाट बसेर जुन सहयोग गर्नुभयो यो राष्ट्रिय सभालाई अगाडि बढाउन, उहाँलाई नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ समितिका सभापति मान्यज्यूहरू, अरू सबै मान्यज्यूहरूलाई पनि विशेष आग्रह गर्न चाहन्छु। मलाई लाग्छ समिति सञ्चालनमा र राष्ट्रिय सभा साँच्चै चाहिँ गतिमा छ भन्ने कुराको अभिव्यक्ति दिने थलो भनेको समिति नै हो, समितिको सभापतिको सक्रियता नै हो भन्ने कुरा पुष्टि भएको छ राष्ट्रिय सभामा। त्यसकारण चाहिँ सभापति जाँदै हुनुहुन्छ उहाँहरूलाई र आजसम्म सभापतिको कार्यभार सम्हाल्ने मान्य सभापतिहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिमा सक्रियताका साथ काम गर्ने अनुगमन गर्ने सबैलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु। र हाम्रा कतिपय काममा महासचिव, सचिवज्यूहरू, कर्मचारी सबै महाशाखा शाखाका कर्मचारीहरू, कार्यालय व्यवस्थामा कार्यरत कर्मचारी साथीहरूको अथक सहयोगले मैले अझ एउटा कुरा भन्नै बिर्सेँ, राष्ट्रिय सभाले आजको यो 8 वर्षको अवधिमा हामीले एउटा अपूरणीय काम गरेकै हौँ। यो गएको उसमा 18 अधिवेशन ताका मैले दिउँसो पनि कुरा अलिकति राखेको थिएँ कि हाम्रा निर्वाचक मण्डल हाम्रो मुख्यतः चाहिँ राष्ट्रिय के अरे प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय तहका प्रमुख र उपप्रमुख उहाँहरू नै हो। हामी हाम्रा चाहिँ मतदाताहरूसँग जाने कुराको थिएन, सुई पनि थिएन। तर अहिले हामीले एकै दिन एउटै मितिमा एउटै समयमा केन्द्रैबाट प्रोग्राम बनाएर 7वटै प्रदेशमा आफ्नो आफ्नो प्रदेशमा हामी गयौँ र एक दिन स्थानीय तहका प्रमुख र उपप्रमुखसँग र एक दिन प्रदेश सभाका मान्य सदस्यहरूसँग गहिरो अन्तर्क्रिया गऱ्यौँ र त्यहाँ ठुलो एउटा अनुभूति लिएर आयौँ। त्यो हामीले त्यो प्रतिवेदन पनि तयार पारेका छौँ। त्यो पछि पुराना मान्य सदस्यहरूले त पाइराख्नु भएको छ, आज आउने मान्यज्यूहरूले पनि त्यो हेर्नुहोला। त्यसले एउटा ठुलो उपलब्धि, सङ्घीयताको कार्यान्वयन कस्तो छ देशमा, बजेट निर्माण, बनाइएका योजनाहरूको कार्यान्वयन, त्यसको पक्ष के हो, जनताहरूको भावना र चाहना के छ, यो सबै चिज लिने काम पनि हामीले गर्यौँ। त्यो ठुलै महत्त्वपूर्ण काम नै झकझक्याउने काम गरेको छ। त्यसलाई हामीले निरन्तरता दिनु पनि छ अबको दिनमा। यही बिचमा हामी जाँदै थियौँ, पुसतिर हामी जाँदै थियौँ, यो आन्दोलनको कारणले गर्दा सङ्कुचित गर्दा यो भएर हामी जान सकेनौँ। हामीले पुसमा जाने नै भन्ने चाहिँ योजना बनाएका थियौँ, तर हामी त्यसलाई पनि निरन्तरता दिनेछौँ र अगाडि बढ्नेछौँ। यस्तै महत्त्वपूर्ण कामहरू जो गऱ्यौँ पुसको निम्ति सचिवालयका सबै कर्मचारी साथीहरू, फिल्डमा रहने सबै राजनीतिक दलका नेताज्यूहरूको पनि हामीलाई धेरै सुझावहरू सल्लाहहरू आइरहेको छ, जनप्रतिनिधिहरूको पनि सल्लाह सुझाव, त्यो सबैलाई आत्मसात गर्दै हामी अगाडि बढ्यौँ र हामी सफल छौँ भन्ने कुरा मलाई लाग्छ र हामी त्यो सफलतालाई अझ सुदृढ र व्यवस्थित गर्दै अगाडि बढ्ने कुराको यहाँहरूसँग विश्वास लिँदै यहाँहरू सबैसँग मैले भने अन्त्यमा कि राष्ट्रिय सभाको अध्यक्षको सचिवालय कार्यकक्ष यहाँहरू सबै मान्यज्यूहरूको निम्ति मात्रै होइन, त्योसँग सम्बद्ध सबै कर्मचारीहरू पत्रकार सबैलाई खुला छ। हामी खुला बहस पनि गर्छौँ त्यहाँ बसेर, कुनै बेहिचकिचाहट हामी हाम्रा विषयवस्तुहरू राख्ने र हाम्रा बैठकमा बैठकमा हुन्छ, नभए कतिपय अनौपचारिक रूपमा सचिवालय कार्यकक्षमा आएर पनि मान्यज्यूहरूसँग निरन्तर सहकार्य गर्ने र मान्यज्यूहरूका दुःख सुखमा सँगै साथमा काँधमा काँध गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ यो कार्यक्रम, यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हजुर सबैलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, नमस्कार।